भागिरहेको अवस्था हो। यो तोरी खेत हुँदै त अगाडि कोही मान्छे भने त्यसलाई पक्रेर भन्नुहोस् है। 15 घन्टाको चुनौतीपूर्ण र जोखिमयुक्त प्रयासपछि अन्ततः उहाँलाई समातिसकेको अवस्था छ। ल हिँड्नु दिदी, हिँड्नु, केही हुँदैन, हिँड्नु दिदी।
कटहरीको एउटा निर्जन बाँसघारीमा लामो समयदेखि कष्टकर जीवन बिताइरहेकी एक बेसहारा र रहस्यमयी महिलाको उद्धार गरिएको छ।
अहिलेसम्म त्यो कुन भाषा बोलिरहेछ, के बोलिरहेछ, कुन थरको हो, अहिलेसम्म कसैलाई थाहा छैन।
हाम्रो निरन्तरको फलोअप र मानव सेवा आश्रमको विशेष पहलमा ती महिलालाई नारकीय जीवनबाट मुक्त गरिएको हो।
उहाँको परिवारसम्म यो भिडियो पुगोस्, उहाँलाई लिन आओस्।
कटहरी गाउँपालिका वडा नम्बर 1 स्थित एकान्त बाँसघारीमा एक महिलाले निकै कष्टपूर्ण जीवन बिताइरहेको विषयमा मकालु टेलिभिजनले गत पुस 3 गते स्थलगत रिपोर्ट प्रसारण गरेको थियो। ती महिलाले विराटनगर र कटहरीका विभिन्न स्थानबाट फोहोर सङ्कलन गरी ल्याउने र बाँसको झ्याङ तथा रुखहरूमा झुन्ड्याएर राख्ने गरेकी थिइन्। कसैसँग नबोल्ने, मानिस देख्दा तर्किएर हिँड्ने र कसैले दिएको खानेकुरा समेत अस्वीकार गर्ने स्वभावका कारण स्थानीयले उनलाई रहस्यमयी महिलाका रूपमा लिने गरेका थिए। समाचार सङ्कलनकै क्रममा ती महिलाले प्रहार गरेको ढुङ्गाबाट हाम्रो टोली मुस्किलले जोगिएको थियो। उनको मानसिक स्वास्थ्य र दयनीय अवस्थालाई मध्यनजर गर्दै हामीले उचित उपचार र पुनर्स्थापनाका लागि मानव सेवा आश्रमलाई जानकारी गरायौं। सोही समन्वयका आधारमा पुस 21 गते साँझ उद्धार टोली उनी बस्ने स्थानमा पुग्यो, तर टोली आएको सुइँको पाएपछि उनी त्यहाँबाट भागेकी थिइन्।
उहाँले आगो बाल्नको लागि यहाँ ठिक्क पार्नु भएको छ।
तैपनि उद्धार टोलीले हार नमानी खोजी जारी राख्यो। पुस 22 गते बिहान उनी सोही स्थानमा रहेको सूचना पाउने बित्तिकै हाम्रो टोली पुनः त्यहाँ पुग्यो। हामीलाई देख्ने बित्तिकै भागेकी ती महिलालाई झन्डै 1.5 किलोमिटर पछ्याएपछि टोलीले नियन्त्रणमा लिई उद्धार गर्न सफल भयो।
भागिरहेको अवस्था हो। तिनै महिला हुन् जसलाई हामी खोज्दैछौँ। यो तोरी खेत हुँदै त अगाडि कोही मान्छे भने त्यसलाई पक्रेर भन्नुहोस् है। यसलाई म कुदिरहेको अवस्था हो। उहाँलाई समातिसकेको अवस्था छ। ल हिँड्नु दिदी, हिँड्नु, केही हुँदैन, हिँड्नु दिदी, केही हुँदैन, हिँड्नु न, हिँड्नु, हिँड्नु।
आउनु जाऊँ, आउनु।
जाउँ, हिँड्नु, हिँड्नु।
उद्धार गरिएकी महिलालाई हाल आश्रममा राखेर आवश्यक उपचार प्रक्रिया अघि बढाइने र उनको पारिवारिक पुनर्मिलन वा दीर्घकालीन पुनर्स्थापनाको प्रयास गरिने मानव सेवा आश्रमले जनाएको छ।
यो चिसोको समयमा बाँसको घारीमा नखाइकन बस्दै गर्दा हजुर हामी सबैजनाको प्रयासमा उहाँलाई अब हामी लान सफल भएका छौँ, लैजानेछौँ। उहाँको स्वास्थ्यमा छिट्टै सुधार आओस्, हामी सबैजनाले मेहनत गर्नेछौँ। सरलाई धेरै धेरै धन्यवाद। अब हामी उहाँलाई लगेर अब अहिले यस्तो हुलियामा हुनुहुन्छ, पहिला सरसफाइ गर्नेछौँ, डाक्टरको परामर्श अनुसार उहाँलाई औषधि चलाउनेछौँ, उहाँसँग हामी काउन्सिलिङ गर्नेछौँ।
उद्धार कार्य सम्पन्न भएपछि कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरी र वडा नम्बर 1 का वडा अध्यक्ष हरिनारायण राजवंशीले ती महिलालाई न्यानो कपडा सिरक ओढाएर ससम्मान विदाई गर्नुभयो।
तपाईँहरूको त्यो मकालु टेलिभिजन आइसकेपछि अनि मानव सेवा आश्रम पनि अस्ति मैले भनेको थिएँ र आज तपाईँहरूको धेरै मेहनतबाट चाहिँ आज यो जुन किसिमले अब उद्धार भएको छ त्यो चाहिँ राम्रो कुरा हो र मकालु टेलिभिजन लगायत यो मानव सेवा आश्रमलाई म धन्यवाद पनि दिन चाहन्छु।
सर्वप्रथम त म यस पत्रकार महोदय नवीनजीलाई तपाईँलाई नै धन्यवाद दिन चाहन्छु। यहाँ मानव सेवा आश्रमलाई पनि धन्यवाद, किन दुइटै टिमले जुन आज मुख्य हात छ तपाईँलाई धन्यवाद। साथै जुन एउटा कार्य राम्रो छ त्यो मानव सेवाको लागि जुन एउटा कार्य राम्रो गर्नुभएको छ, एकदम धेरै कुरा राम्रो गर्नुभएको छ।
झन्डै 2 वर्षदेखि सो क्षेत्रमा कष्टकर जीवन बिताइरहेकी महिलाको उद्धार भएपछि स्थानीय बासिन्दा उत्साहित भएका छन्। उनीहरूले असहायको उद्धारमा नेतृत्वदायी भूमिका खेलेको भन्दै मकालु टेलिभिजन र मानव सेवा आश्रमप्रति आभार व्यक्त गरेका छन्।
अहिलेसम्म त्यो कुन भाषा बोलिरहेछ, के बोलिरहेछ, कुन थरको हो, अहिलेसम्म कसैलाई थाहा छैन। उसको जिम्मा अहिले राम्रो होस्, अब त्यहाँ मानव सेवामा राम्रो हेरचाह गरोस्, यो खबर चाहिँ उसको परिवारसम्म पुगोस्, उसको आफन्त भेटोस्।
खुसी लाग्दैछ। अब उहाँको पनि ट्रिटमेन्ट हुन्छ, राम्रो बन्नुहुन्छ। उहाँको परिवारसम्म यो भिडियो पुगोस्, उहाँलाई लिन आओस्।
१५ घण्टाको चुनौतीपूर्ण र जोखिमयुक्त प्रयासपछि अन्ततः हाम्रो टोलीसहित मानव सेवा आश्रमले यी महिलाको उद्धार गर्न सफल भएका छौँ। आशा गरौँ उहाँलाई उचित उपचार हुनेछ र उहाँको पारिवारिक पुनर्मिलन समेत हुनेछ। मकालु समाचारका लागि नवीन कर्ण, कटहरी गाउँपालिका, मोरङ।